नेपाल धितोपत्र बोर्डको अध्यक्षमा 3 जनाको नाम सिफारिस भएको छ। धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि गठित छनौट तथा सिफारिस समितिले 3 जनाको नाम सिफारिस गरेको हो। समितिले धितोपत्र बोर्डको अध्यक्षमा डाक्टर नवराज अधिकारी र मुक्तिनाथ श्रेष्ठ र सन्तोष नारायण श्रेष्ठको नाम सिफारिस गरेको अर्थ मन्त्रालय स्रोतले जानकारी दियो। नवराज अधिकारी र मुक्तिनाथ श्रेष्ठ धितोपत्र बोर्डकै कार्यकारी निर्देशक हुन्। यसअघि स्थगित गरिएको सर्टलिस्टमा परेका उम्मेदवारको कार्ययोजना प्रस्तुतिकरण र अन्तर्वार्ता अर्थ मन्त्रालयमा लिइएको थियो। अन्तर्वार्तामा डाक्टर नवराज अधिकारी र नेपाल स्टक एक्सचेन्ज नेप्सेका सीईओ कृष्ण बहादुर कार्की सहभागी भएका थिए। तर चिरञ्जीवी चापागाईं अन्तर्वार्तामा सहभागी भएनन्। चापागाईं तत्कालीन बीमा समितिका पूर्व अध्यक्ष हुन्। यसअघि अन्तर्वार्तामा सहभागी नभएका 3 जना उम्मेदवारलाई असोज 18 गते अन्तर्वार्ताका लागि बोलाइएको थियो। तर समितिका संयोजक राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर शिवराज अधिकारी बिरामी परेर उपस्थिति हुन नसकेपछि अन्तर्वार्ता रोकिएको थियो। त्यसअघि तत्कालीन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठको नेतृत्वमा गठित सिफारिस समितिले गत चैत 25 गते 19 जना उम्मेदवारमध्ये 5 जनाको नाम सर्टलिस्ट गरेको थियो। जसमा अधिकारी, कार्की र चापागाईंसहित धितोपत्र बोर्डकै अर्का कार्यकारी निर्देशक मुक्तिनाथ श्रेष्ठ र सन्तोष नारायण श्रेष्ठ थिए। समितिले गत असार 2 गते ती 5 उम्मेदवारलाई अन्तर्वार्ता र कार्ययोजना प्रस्तुतिकरणका लागि डाकेको थियो। तर श्रेष्ठद्वयले मात्रै अन्तर्वार्ता दिए भने बाँकी 3 जना अधिकारी, कार्की र चापागाईं भने उपस्थिति भएनन्। उपस्थित नभएका कार्की, अधिकारी र चापागाईंलाई समितिले फेरि असार 5 गते अन्तर्वार्ताका लागि बोलाएको थियो, तर उनीहरू गएनन्। त्यसपछि सिफारिस समितिले धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया रद्द गरेको थियो। समितिको यो निर्णयविरुद्ध अन्तर्वार्तामा सहभागी सन्तोष नारायण श्रेष्ठले सर्वोच्च अदालतमा रिट दिए। हाल यो मुद्दा सर्वोच्चमा विचाराधीन अवस्थामा रहेको छ। गत वर्ष पुस 20 गते रमेश कुमार हमाल बाहिरिएपछि खुल्ला प्रतिस्पर्धाबाट धितोपत्र बोर्डमा अध्यक्ष नियुक्ति हुन सकेको थिएन। धितोपत्र बोर्डको नेतृत्व अर्थ मन्त्रालयका सहसचिवहरूले सम्हाल्दै आएका थिए। हाल धितोपत्र बोर्डको अध्यक्षको भूमिकामा सहसचिव रमेश बराल रहेका छन्। अर्थ मन्त्रालयले सिफारिस गरेका 3 जना उम्मेदवारहरूमध्ये मन्त्रिपरिषदको बैठकले एकजनालाई अध्यक्ष नियुक्ति गर्नेछ। सम्भवतः केही दिनभित्रै नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति हुनेछ। त्यस्तैगरी मुक्तिनाथ क्यापिटल लिमिटेडले आफ्नो पहिलो म्युचुअल फन्ड निष्कासन गर्ने भएको छ। क्यापिटलले मुक्तिनाथ म्युचुअल फन्ड 1 निष्कासनमा ल्याउन लागेको हो। क्यापिटलले प्रति इकाइ 10 रुपैयाँ अङ्कित दरमा 1 अर्ब रुपैयाँ बराबरको 10 करोड इकाइ बिक्रीमा ल्याउन लागेको हो। निष्कासन गरिने कुल इकाइमध्ये कुल बिक्री भएको इकाइ सङ्ख्याको 13% वा 1 करोड 30 लाख इकाइ कोष प्रबन्धक मुक्तिनाथ विकास बैंकलाई र 20 लाख इकाइ योजना व्यवस्थापक कम्पनी मुक्तिनाथ क्यापिटल लिमिटेडलाई सुरक्षित गरी बाँकी रहेको 8 करोड 50 लाख इकाइ सर्वसाधारणलाई बिक्री गर्न लागेको हो। सो फन्डको इकाइका लागि मक्सिर 20 गतेदेखि आवेदन दिन सकिनेछ।